सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आजको कोजाग्रत पूर्णिमा सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा बुधबार साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरामा बसेर मनाइएको छ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आजको जाग्रत पूर्णिमाका दिन महालक्ष्मीको पूजा आराधना गरी राति जागरामा बसेपछि समापन हुन्छ। आजको दिन सायंकालमा महालक्ष्मीको पूजा आराधना गरी राति जागरामा बसेका मानिसको घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार माता दुर्गाका तीन रूपमध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। महालक्ष्मीको 15 दिन अघि महालक्ष्मी आराधना गरिने भएकोले यस पर्वको विशेष महत्त्व छ। यस पूर्णिमालाई कौमुदी पनि भनिन्छ। महालक्ष्मीसँगै आज हाथीमा चढेका इन्द्रको पनि पूजा गर्ने चलन छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजैदेखि सुरु हुन्छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मास, मुङ्गी, मसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। महोत्तरीको रतौलीबाट जनकपुरको जानकी मन्दिरमा चढाउनका लागि भार पूजा सामग्री खानेकुरा ल्याइयो। दही, चुरा, मखान, घिउ, चामल, दाल र तरकारी सहित सामग्री रतौलीबाट जानकी मन्दिरसम्म ट्र्याक्टरमा राखेर ल्याइएको थियो। रतौली पूजा सामग्री पुगे लगत्तै जानकी मन्दिरमा कोजाग्रत पूर्णिमा धुमधामका साथ मनाइयो। विगत 117 वर्षदेखि यो परम्परा चल्दै आएको छ।
दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। आश्विन शुक्ल प्रतिपदा घट स्थापनाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं।
बुधबार जनकपुर धाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह, खानेपानी, नेपाल दूरसञ्चार, विद्युतीय लगायत प्रतिनिधित्वहरूले त्यो वाडाको अवस्थाको अनुगमन गरेका थिए। यसभन्दा पहिले बुधबार बिहानै मेयर शाहको नेतृत्वमा वाडा नम्बर 5 को सरसफाई तथा विकास निर्माणको कार्य समेत अनुगमन गरिएको थियो। मेयर शाहले छठको दिन 3-10 दिन पछाडिसम्म पनि सरसफाईलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरसफाई कार्यक्रममा वाडा नम्बर 5 का वाडा अध्यक्ष मनोज शाह, समाजसेवी विष्णु कुँवर लगायत महिलाहरूले समेत सहभागिता रहेको थियो। जनकपुर धाम क्षेत्रका बाहिर पढ्न छात्र छात्राहरूले यहाँ भिजन 18 कार्यक्रम आयोजना गर्ने भएको छ। जनकपुर धाममा हुने सो कार्यक्रमको बारेमा जानकारी गराउन आयोजना गरिएको पत्रकार सम्मेलनमा इन्भोटिभ इन्डरवर सोसाइटी सदस्य चन्दन मिश्रले यसभन्दा पहिला पनि जनकपुरमा भिजन 13 र जीएस लगायतका कार्यक्रम गरिसकेको जानकारी गराएका थिए। उनले भने, हामी बाहिर पढ्न विद्यार्थीहरू यहाँ केही नयाँ कुरा गर्न चाहन्छौँ। बाहिर हेरेका, भोगेका, गरेका केही नयाँ भिजन आफ्नो माटोका लागि खर्चिने यी कार्यक्रम गर्न लागेका छौँ। मिथिला संस्कृति, परम्परा र रीतिरिवाजले हामीले पहिचान झल्काउने गरेको छ। यसलाई कसरी बचाएर राख्ने सकिन्छ भन्ने कुरालाई हामी युवा वर्ग यसतर्फ अग्रसर रहेको सदस्य मिश्रले बताए।
नमस्कार, हमर नाम चंदन मिश्रा, हम चाहिँ इंजीनियरिंग सेकेंड ईयर के स्टूडेंट छी। हम सब एतऽ सब आदमी सब एतऽ जमा भेल छी। एहिठाम से हम सब इंजीनियरिंग के जे हमरा सबके एग्जाम के बाद एक महीना के गैप भेटल छलै, तो गैप के केना यूटिलाइज कयल जाय, केना हमरा सबके हमरो सबके बेनिफिट हुए, सोसाइटी के साथ केना बेनिफिट हुए, ओ सब चीज के हम सब ध्यान में राखि के एकटा इवेंट ऑर्गेनाइज करऽ जा रहल छी।
से इवेंट छै। हमर सबके ग्रुप के नाम आई इनोवेटिव इंडेवर सोसाइटी छै, IES in short. हमसब पहिलहु इवेंट करैत आबि रहल छी। 2013 में एकर अथी भेल रहै, विजन 13 कहिके हमर सबके थीम आयल रहै। ताहिके बाद ओहिसँ पहिले से हमर सबके इवेंट GGS कहिके दाइ सब रहथिन ऑर्गेनाइज केने। GGS में 10टा स्टूडेंट के 2008 में 10टा स्टूडेंट के।
मिथिला संस्कृतिले हामी देश विदेशमा चिनाउने गरेका छौँ, उनले भने। भगवान श्रीरामको पहिचान पनि यही हाम्रो मिथिलाबाट सुरु हुने गरेका छन् र हामी यसलाई कसरी बचाएर राख्न सक्छौँ त्यसतिर लागेका छौँ। हाम्रो मिथिला संस्कृतिप्रति पश्चिमी फेसनवाला सभ्यता जसरी हाबी हुँदैछ त्यसले यहाँको सांस्कृतिक धरापमा पर्दै गएको बताउँदै उनले समयमा सचेतता नअपनाए हाम्रो पहिचान गुम्ने स्थितिमा आउने डर उनले समेत व्यक्त गरेका थिए। हामीले अङ्ग्रेजी, नेपाली, हिन्दी लगायतका भाषा पढौँ, विज्ञान विषय राम्रोसँग अध्ययन गरौँ, देश विदेशमा नाम कमाउँ, तर आफ्नो संस्कृतिलाई नबिर्सिन उनले आग्रह समेत गरेका थिए। उनले यसपटक Mithila mob science exhibition, the honours story लगायतका कार्यक्रम गर्ने जानकारी दिए। मिथिला मबमा मिथिला कला संस्कृति झल्किने खालको कार्यक्रम रहने साइन्स एक्जिबिसन कक्षा 1 देखि स्नातकसम्मका विज्ञान प्रदर्शनी गरिनेछ तथा the unheard स्टोरीको बारेमा सो संस्थाका सदस्य मिश्रले भने सस्पेन्स राखेका थिए। मिथिला कला संस्कृतिको धनीको रूपमा परिचित रहेको छ। यसै क्रममा मिथिलामा आज हर्षोल्लासका साथ कोजाग्रत पूर्णिमा मनाइएको छ। कोजाग्रत पूर्णिमाको आफ्नै मौलिक विशेषताहरू रहेको छ। एक रिपोर्ट।
दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। आश्विन शुक्ल प्रतिपदा घट स्थापनाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। यो दिन सम्पन्नताकी देवी महालक्ष्मीले आज राति पृथ्वीको भ्रमण गरी को जागेको छ भन्ने हेर्ने र जो जागराम बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैलाई आशीर्वाद दिई धन धान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। यही विश्वासका कारण यस रात गृहणीहरू जागराम बसी महालक्ष्मीको पूजा आराधना गर्दछन्। प्रतिपदाका दिन घट स्थापना गरी प्रारम्भ गरिएको बडा दशैं आज कोजाग्रत पूर्णिमाको साँझ घर घरमा महालक्ष्मीको पूजा आराधना गरी विसर्जन गरिन्छ। दशैंको टीका कोजाग्रत पूर्णिमादेखि सम्पन्न हुने भएकाले घट स्थापनाका दिन दशैं घर र कोतहरूमा राखिएका जमरा आज विसर्जन गरिन्छ। कोजाग्रत पूर्णिमाको भोलिदेखि आकाशदीप बाल्ने परम्परा रहेको छ। कोजाग्रत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म अर्थात् एक महिनासम्म साँझ घर घरमा बाँसको टुप्पोमा दियो बाल्ने र आँगनमा तुलसीको मठ सजाएर भगवान विष्णुको पूजा अर्चना गर्ने धार्मिक प्रचलन अनुसार भोलिदेखि आकाशदीप बाल्ने र कार्तिक स्नान गर्ने गरिन्छ। तराईमा यस पर्वमा खास गरेर नवविवाहित मैथिल ब्राह्मण र कायस्थको घरमा ससुरालीबाट पान मखान सहितको पाहुर जाने गर्दछ। यस क्रममा साला र भिनाजु बीचको पासा खेल रोचक हुने गरिन्छ। यसैबीच जानकी मन्दिर स्थापना भएदेखि हालसम्म महोत्तरीको एउटै परिवारबाट प्रत्येक वर्ष झैं यस वर्ष पनि सैकडौं भार आएको छ। कोजाग्रत पूर्णिमाको दिन जानकी मन्दिरमा कोजाग्रतको भव्य पूजा गरिन्छ। महोत्तरी रतौलीका स्वर्गीय ब्रह्मदेव ठाकुर परिवारबाट कोजाग्रत पूर्णिमाको दिन पारेर प्रत्येक वर्ष झैं यस वर्ष पनि उक्त कार्यलाई निरन्तरता दिइएको हो। यस अवसरमा पान, मखान, केरा र विभिन्न प्रकारका मिठाई परिकार सहित पाहुर आएका छन्। छोरीको बिहेपछि पहिलो वर्षको आश्विन महिनाको पूर्णिमा तिथिमा मिथिलामा मेवा मिष्ठान, दही चिउरा र फलफूल सहितको पाहुर छोरीको घरमा पठाउने प्रचलन छ। जानकी मन्दिर स्थापना भएपछि हालसम्म यो पाहुर पठाउने चलन चल्दै आएको दाता परिवारका ज्येष्ठ सदस्य कृष्ण कुमार ठाकुरले बताउनुभयो।
हमर बाबा के नाम रहनि महेंद्र प्रसाद ठाकुर। ओ हुनका एकटा लड़का रहे, ओ लड़का टूटि गेलै। तब ओ जे है से ई जे रहथिन रामधनी शरण बाबा एहि दूधमती किनारमे, तऽ हुनका सत्संग भेलै। तऽ हुनका सत्संगके बाद से ओ लगलखिन हुनका जानकी मन्दिरमे झाड़ू बहारू करऽ।
तऽ 2 महीना हमर बाबा झाड़ू बहारू केलथिन। तकर बाद ई रामधनी शरण बाबा कहलथिन जे तो महेंद्र प्रसाद विवाह कर, विवाह कर, तोरा 3टा लड़का हो। तऽ हुनका कहब पर से बाबा हमर शादी दोसर केलथिन बनचौरी, ओहिमे 3टा लड़का ठीके भेल, हरिहर प्रसाद ठाकुर, रामदेव प्रसाद ठाकुर, ब्रह्मदेव प्रसाद ठाकुर, है ना। अच्छा, आब तकर बाद की भेलै जे अहाँके दाइ हमर जब एलथिन तऽ पहिले जाय आध मन चूड़ा आध मन दही बाबाके टाइम। आ जब दाइ हमर एलथिन शादी भऽ कऽ तऽ दाइ केलथिन ओहिमे कच्चा 10 मन चावल, दालि, तरकारी, अचार, कपड़ा, बतासा, मखान, पान सब दाइएके कयल। तऽ हमसब 3 पेटदार भेली आब, हरिहर प्रसादके, रामदेव प्रसादके, ब्रह्मदेव प्रसाद। तऽ हम अपनेके भेली सबसँ जेठ हरिहर प्रसाद ठाकुरके जेठ लड़का, ई भऽ गेला ब्रह्मदेव प्रसाद ठाकुरके जेठ लड़का, आ एगो माझिल रामदेव बाबूके ओहो अबैत छथि। तऽ हमसब आब बाबाके जेनरेशन, हमरा बाबू काकाके जेनरेशन आ हमर जे जेनरेशन आब ओहिमे लागल छै अहाँके। फेर आब चलू, ई भार जे होइ छलैए एहिमे रतौली गाँवके बहुत बड़ा योगदान। केना योगदान? तऽ ओहिमे भण्डारामे तर तरकारी, सजमनि, कदीमा, अहाँके ओल सब रतौलीके लोक दै छलियै समाज। आओर दोसर योगदान छलैए जे तहियाके भार अहाँके 8 मन चाउरके चंगेरा से ओ कसकसौआ भार अहाँके 55 गो उठै छलैए तहिया कसकसौआ भार। आब ओकरा की भऽ गेलै जे आब ओ परिवर्तन भऽ गेलै, जमाना परिवर्तन भऽ गेलै। आ कहै छै लोक कलयुग आ गेलै, आब बैकवर्ड फॉरवर्ड आ गेलै, आब देशमे परिवर्तन भऽ गेलै, आब अहाँके अखनी धर्मनिरपेक्ष आ गेलै। तऽ आब जे हइ से भार उठऽमे किछु दिक्कत होइ छै। लोक अरबसँ आ गेलै, लोक पैसा भऽ गेलै, लोकके मनोबल बढ़ि गेलै, तऽ आब हम भार कैला उठायब। तथापि अखनियो रतौलीमे हम भरि गाँव घूमै छी, तरकारीके हल्ला करै छी, कैला तऽ ओ एकटा परम्परा हमर है, लोक देने है, समाज देने है, सहयोग कयने है। तकर बाद से हम अहाँके सबके आग्रह करै छी घुमिकऽ गाँव जे अहाँ सब चलू भारके किशोरी जीके दर्शन करू। हमर बाबा किशोरी जीके बेटीके रूप समझि कऽ से ई काम शुरू केलखिन।
उहाँको अनुसार जानकी मन्दिरको महन्थका रूपमा साकेतवासी नवल किशोर दास महन्थ भएको बेलामा महोत्तरीको रतौली गाउँ बस्ने स्वर्गीय ब्रह्मदेव ठाकुरले पहिलो सन्तान प्राप्तिदेखि 108वटा पाहुर जानकी मन्दिरमा पठाउँदै आउनु भएको हो। हाल ठाकुर परिवारको पाँचौं पुस्ता चलिरहेको र यो परम्परा विगत 117 वर्षदेखि जारी रहेको छ। स्वर्गीय ब्रह्मदेवले सुरु गर्नुभएको यस परम्परालाई स्मरण गर्दै उहाँले भन्नुभयो, सुरुमा जमिनदार परिवारबाट सुरु भएको यो अनुकरणीय परम्परा धान्न कठिन भएको छ। उहाँको कथन मान्य हो भने अब यो परम्परालाई समाजले अपनाउनु पर्छ र निरन्तरता दिन सक्नुपर्छ। पाहुरलाई स्वागत गर्न नागरिक समाजका अगुवा, धनुषाका ट्राफिक प्रहरी, जिल्ला प्रहरीको टोली लगायत स्थानीयहरू समेत उपस्थित थिए। कोजाग्रतमा टाढा टाढाबाट मानिस राम जानकीलाई पान मखाउन चढाउन आउने गर्छन्। जानकी मन्दिरका महन्थ राम तपेश्वर दास वैष्णवका अनुसार यो पर्वमा भगवान विष्णुलाई स्मरण गरिन्छ। राम विष्णुकै अवतार रहेकाले जानकी मन्दिरमा र मिथिलाञ्चलमा ज्वाइँलाई पनि विष्णुकै रूपमा लिने गरिन्छ, उहाँले बताउनुभयो।
जानकी मन्दिरमा कोजाग्रा हाम्रो मैथिली परम्परा अनुसार यो नयाँ दुल्हा दुल्हनको बिहा भएपछि आजको दिनमा चाहिँ हामीहरूको प्रचलन छ कि दुल्हा दुल्हनको बाहिर ल्याएर उहाँको एउटा मिथिलामा चुमान गर्ने चाहिँ आशीर्वाद दिने एउटा प्रथा छ। त्यो हामीहरू मिथिलावासी सबै मिलेर उहाँलाई चुमाउँछु। चुमाएपछि अब गाना बजाना हुन्छ। आज यो शरद ऋतु भनेको छ, आजदेखि शरद ऋतु जाडो चाहिँ प्रवेश भयो भनेर हामीहरूको अनुभव हुन्छ। र आजको दिनमा महारास पनि भएको थियो। ठुलो महत्त्वपूर्ण दिन छ आजको यो शरद पूर्णिमा भनेको चाहिँ। यो मैथिलीमा आज हाम्रो मिथिलामा प्रचलन छ कि दही, मखान, केला, पान सबै धनी गरिब सबै मान्छे अलिअलि केही न केही मात्रामा अवश्य आज खाने गरिया छ।
गाँजा, बादशाही जस्ता मिठाई सामग्री आएका थिए। विगत झै यस वर्ष पनि ससुरालीबाट कति पाहुर आयो भनेर देखासेखी समेत गरिएको देखिएको छ। मूलतः गरिब र धनी सबैमा पाहुर पठाउने परम्परा रहे पनि धनीहरूको घरमा बढी पाहुर आउने गर्छ। वरिष्ठ साहित्यकार श्याम सुन्दर शशीले यस दिन आकाशबाट अमृतको वर्षा हुने गरेको पौराणिक मान्यता रहेको बताउनुभयो। उहाँले यस मौलिक पर्वको संरक्षण गर्नुपर्ने आजको प्रमुख आवश्यकता रहेको समेत बताउनुभयो। राम जानकी मन्दिरको प्राङ्गणमा राम जानकीको समेत कोजाग्रत गरिने भएकाले यहाँ अरू भक्तजनसँगै नवविवाहिताको समेत उल्लेख्य उपस्थिति रहने गरिन्छ। कोजाग्रतको अवसरमा राम जानकीको चुमाउन हेर्न मन्दिर प्राङ्गणमा दर्शनार्थीको घुइँचो रह्यो। सो क्रममा त्यहाँ घण्टौं गीतनाद भएको थियो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासका अनुसार कोजाग्रत महोत्सवमा राम जानकीको चुमाउन विशेष पूजा गरिन्छ, जो दृश्य निकै आकर्षक हुने गरेकाले यति बेला दर्शनार्थीको भिड लाग्ने गरेको बताउँदै उहाँले यस पर्वको धार्मिक महत्त्वको बारेमा समेत प्रकाश पार्नुभयो।
एकटा 99टा रास मध्येके महारास छै कोजागरा पूर्णिमा जे छै से ई मिथिलाञ्चलेके पर्व छै। ई भगवान राम सीताके जखन विवाह भेलाके बाद एकटा हास्य व्यङ्ग हमरा सबके पहिलोसँ जनै छी मिथिलामे जे छै से एक हास्य परिहास व्यङ्ग्यके जे छै से सासुर पक्षसँ होइत आयल छै। एकटा मनोरमा दृश्य छै। ओहि सन्दर्भिक जे छै से ई किशोरी जीके शीतमे शरद ऋतुके प्रथममे पूर्णिमा दिन शीतमे बाहर निकालि कऽ भगवानके और एहिठाम जे छै से एकटा साली सरहोजके जे विधान छै ताहि विधान अनुसार एहिठाम आइ पान मखान एहि सबके भोग लगै छै आ ओहिठाम हास्य व्यङ्ग प्रसङ्ग होइ छै जे सुमधुर सङ्गीतसँ एहिठाम मिथिलाञ्चल मिथिलावासी सब एकरा जे छै से सजबै छै सङ्गीतके माध्यमसँ। और एकटा महारास मध्येके प्रमुख रासमे ई भगवानके ओहि समयके लीलाके बोध छै। ई रास मध्येके रासमे अबै छै। 99टा रास रामायण राम अवतारमे भेल छै, ताहिमे से ई बहुत बड़का रासमे अबै छै।
नवविवाहित बेहुलाको जीवनमा एकपटक मनाइने यस पर्वलाई बेहुलाहरू उत्साहित रूपमा लिएका छन्। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु भएको छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्त भइने धार्मिक विश्वास छ। टाइम्स टेलिभिजनका लागि क्यामेरामा किशन शाहका साथ दीपक कर्ण, जनकपुर धाम।
दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाको अवसरमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले भक्तपुरको प्रसिद्ध नवदुर्गा मन्दिरमा सरिक भई नवदुर्गा भवानीको पूजा अर्चना गर्नुभएको छ। राष्ट्रप्रमुखको रूपमा राष्ट्रपति भण्डारीले अपराह्न मन्दिरमा पुगेर नवदुर्गाको पूजा गरी दर्शन गरेर प्रसाद ग्रहण गर्नुभयो। नवदुर्गा मूल पुजारी जुलाल कर्माचार्यले राष्ट्रपतिलाई नवदुर्गा भवानीको जमरा एवं टीका प्रसाद प्रदान गर्नुभयो भने अर्का पुजारी इन्द्र बहादुर वनमालाले उहाँलाई नवदुर्गाको प्रसाद फूलमाला, बिमुरी र पञ्चाङ्गी धागो प्रदान गर्नुभएको थियो। राष्ट्रपतिले नवदुर्गाको पुजारी, नाइके र देवगणहरूलाई जनही 1500को दरले दक्षिणा दिनुभएको थियो। राष्ट्रपति नवदुर्गा मन्दिर पुग्दा प्रतिनिधि सभाका सांसद महेश बस्नेत, प्रदेश सभाका सदस्यद्वय शशि जंग थापा, डाक्टर राजेन्द्र मान श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, तेल्जु मूल नाइके नरेन्द्र प्रसाद जोशी, गुठी कार्यालयका प्रमुख, सरकारी कार्यालयको कर्मचारी लगायतले राष्ट्रपति भण्डारीलाई स्वागत गर्नुभएको थियो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक अन्तिम समयमा स्थगित भएको छ। पार्टीको प्रदेश कमिटीहरू गठन तथा अन्य कमिटी एकीकरणको मापदण्ड बनाउन बोलाइएको बैठक बिहिबारको लागि सारिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 1 बजे बोलाइएको बैठक 3 बजेपछि स्थगित भएको हो। नेताहरूको व्यस्तता भनिए पनि प्रदेश पदाधिकारीहरूको बैठकले प्रदेश कमिटीमा रहने सदस्यहरूको नाम दिन ढिला भएकोले बैठक सरेको स्रोतको दावी छ। बुधबार अधिकांश प्रदेश कमिटीका पदाधिकारीको बैठक बसेको छ। यसअघि सचिवालय बैठकले प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव तोके पनि कमिटीले पूर्णता पाउन बाँकी छ। कार्यदलको सिफारिसका आधारमा प्रदेश कमिटीहरूले पेश गरेको नामलाई सचिवालयमा पेश गरिनेछ। प्रदेश कमिटी गठनपछि जिल्ला कमिटी एकीकरणको प्रक्रिया अघि बढ्ने महासचिव विष्णु पौडेलले बताए। कार्तिक महिनाभित्र सबै कमिटीको एकीकरण टुङ्गो लगाउने तयारी नेकपाको छ। नेपालबाट भारततर्फ चोरी निकासी गर्न लागि अवस्थामा महोत्तरी प्रहरीले आज एउटा मारुति भ्यानमा रहेको 800 पोका सोफी रक्सी बरामद गरेको छ। जलेश्वर नगरपालिका 5 बिसनपुर बाटो हुँदै नेपालबाट भारततर्फ जान लागेको DL CD 2286 2278 नम्बरको मारुति भ्यानमा 24 बाकस 250 ml Koshi रक्सी लादी भारततर्फ जाँदै गरेको अवस्थामा सीमा सुरक्षाका लागि गएको नेपाल र सशस्त्र प्रहरीको संयुक्त गस्ती टोलीले रक्सी बरामद गरेको प्रहरी उपरीक्षक ईश्वर कार्कीले बताउनुभयो। मारुति भ्यानमा रक्सी बोकी नेपालबाट भारततर्फ जाँदै गरेको मारुति भ्यान चालक प्रहरीलाई देखेर सीमा नजिकै नेपालतर्फ भ्यान छाडी भागेपछि प्रहरीले ती भ्यान र रक्सी बरामद गरी जिल्ला प्रहरी कार्यालय महोत्तरीमा ल्याइएको प्रहरी उपरीक्षक कार्कीले आज पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। बरामद भएको रक्सी र मारुति भ्यान आवश्यक कारबाहीका लागि क्रमशः आन्तरिक राजस्व कार्यालय जनकपुर र मूल भन्सार कार्यालय भिट्ठामोडमा बुझाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले प्रदेश 2 को प्रहरी प्रमुखको रूपमा डीआईजी हरिबहादुर पाललाई पठाउने भएको छ। साबिक दरबन्दी प्रहरी कार्यालय अन्वेषण योजना निर्देशनालय नक्साल भएका डीआईजी पदस्थापना गरेर प्रदेश 2 को प्रहरी प्रमुखको रूपमा पठाइएको हो। यसबीच प्रदेश 2 को प्रहरी प्रमुख रहेका दिनेश अमात्यलाई केन्द्रीय लागू औषध ब्युरोको जिम्मेवारी दिएको संघीय प्रहरी कार्यालय प्रदेश 2 को सूचना शाखा प्रमुख डीएसपी दान बहादुर थापाले जानकारी दिए। गत जेठ महिनादेखि प्रदेश 2 को कमान्ड सम्हालेका अमात्यले झन्डै 5 महिनापछि सरुवा भएका हुन्। संघीयता आएसँगै पहिलो पटक प्रदेश 2 को प्रहरी प्रमुखमा डीआईजी विजय कास्त लामो समयसम्म प्रदेशको जिम्मेवारी पूरा गरेका थिए र त्यसपछि प्रदेश प्रहरीको प्रमुख भएर पहिलो पटक डीआईजीको रूपमा दिनेश अमात्य आएका थिए। सुनसरी जिल्ला प्रहरी कार्यालयले मंगलबारदेखि गाँजा खेती नष्ट गर्न थालेको छ। सुनसरी व्यापक रूपमा गाँजा खेती भइरहेको सूचनाको आधारमा उक्त खेती नष्ट गरिएको प्रहरी नायब उपरीक्षक राजेन्द्र फुयालले जानकारी दिनुभयो। सीमा प्रहरी चौकी भन्टाबारीबाट गएको प्रहरी टोलीले मंगलबार कोशी गाउँपालिका 4 खत्वे र 7मा रहेको मेहतामा लुकाई छिपाई लगाएको 150 बढी गाँजा बोट काटेर नष्ट गरेको गाँजा खेती उत्पादन, खरिद बिक्री तथा ओसार पोसार गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने उहाँले बताउनुभयो। सिरहाका विभिन्न स्थानमा अवैध रूपमा उत्पादन गरी बिक्री वितरणका लागि तयारी अवस्थामा रहेको सयौं लिटर घरेलु मदिरा नियन्त्रणमा लिई प्रहरीले नष्ट गरेको छ। सिरहा बजार तथा ग्रामीण क्षेत्रमा अवैध रूपमा उत्पादन गरी जिल्लाका विभिन्न स्थानमा भारतीय सीमा क्षेत्रमा बिक्रीका लागि ठिक्क पारिएको 1002 लिटर घरेलु मदिरा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सिरहाका डीएसपी माधवराज पोखरेलले बताए। मदिरा नियन्त्रणका क्रममा बरामद भएको करिब 50 किलो कच्चा पदार्थ पनि नष्ट गरिएको उनले जानकारी दिए। नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा 85 लिटर डिजल नियन्त्रणमा लिएको छ। पर्सा जिरा भवानी गाउँपालिका 1बाट डिजल नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भारतमा नेपालभन्दा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको कारणले ग्रामीण क्षेत्रमा खोलिएको पेट्रोल पम्पहरूबाट डिजल पेट्रोल खरिद गरी जर्किनमा राखेर भारतीय सीमावर्ती सहरमा पुर्याउने गरिएको छ। त्यस्तै वीरगञ्जमा प्रहरीले भन्सार छरेर ल्याइएको कपडा लगायतका विभिन्न सामान बरामद गरेको छ। कपडा तस्करीमा संलग्नको आरोपमा बहुदरमाई नगरपालिका 4 बस्ने 42 वर्षका मिश्रीलाल शाहलाई पनि प्रहरीले पक्राउ गरेको छ। शाहको साथबाट 1.5 लाख मूल्य बराबरको कपडा बरामद गरिएको प्रहरी नायब उपरीक्षक मान बहादुर राईले जानकारी दिए। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा वीरगञ्ज महानगरपालिकाको विभिन्न स्थानबाट कपडा, इलेक्ट्रोनिक्स सामानहरू बरामद गरिएको उनको भनाइ छ। प्रहरीले सुती साडी 200 पिस, थान कपडा 17 पिस, कुर्ता सुरुवाल 10 पिस, कच्चा कपडा 35 पिस, बच्चाको लहँगा कपडा 4 पिस, स्विच 150 पिस र regulator 10 piece, border fibre 4 piece, holder 78 piece, 2 piece 52 piece, lungi glass 3 piece, headlight 2 piece, side light 4 piece, ट्रकमा राख्ने लाइट 10 पिस, फ्याक्स लाइट 6 पिस, साडीको वायरिङ तार बरामद गरेको जनाएको छ। गैर कानुनी तवरले विभिन्न सामानहरू भारतबाट नेपालतर्फ ओसार पोसार कार्य नियन्त्रण गर्ने क्रममा सामानहरू बरामद गरिएको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। सामान आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले पर्साको सखुवा पर्सौनीबाट अवैध रूपमा कटान गरिएको 7 थान सालको गोलिया नियन्त्रणमा लिएको छ। सखुवा पर्सौनी गाउँपालिका 1 राम जानकी मन्दिरको पछाडि चौरमा बेवारिसी अवस्थामा राखिएको 7 थान सालको गोलिया नियन्त्रणमा लिएको हो। बरामद गरिएको गोलिया आवश्यक कारवाहीका लागि जिल्ला वन कार्यालय पर्सामा बुझाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कोजाग्रत पूर्णिमाको दिन बुधबार ललितपुर अक्षेश्वर महाविहारमा बुद्धको अस्थि धातु सर्वसाधारण दर्शन गरेका छन्। वर्षको एक दिनमा बाहिर दर्शनका लागि राखिने भगवान बुद्धको अस्थि धातु दर्शन गर्न आज बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। बुद्ध महापरिनिर्वाण भएपछि उहाँको दाह संस्कार गरिँदा सर्वसाधारण मानिसको जस्तो शरीर नजलेर अस्थिमा परिणत भएको कथन छ। बुद्ध अस्थि कपाल, रगत, हाड गरी 3 प्रकारका विभाजित गरिएको थियो, जसमध्ये अक्षेश्वर महाविहारमा ल्याइएको बुद्धको रगतबाट बनेको गोलो अस्थि धातु थियो। बुद्ध परम्परामा कोजाग्रत पूर्णिमाको दिन विशेष महत्त्व राख्दछ। आजको दिन शाक्यमुनि भगवान बुद्धले आफ्नी आमा माया देवीलाई तुषित भुवन स्थित स्वर्गलोकमा धर्मको देशना गरेर धरतीमा संकाश्य नगरमा फिर्ता भएको मान्यता छ। पूर्णिमाको दिन अक्षेश्वर महाविहारमा अष्टधातु दर्शनको लागि राख्नुको साथै विपश्यना ध्यान, धर्मदेशना, वज्रासन विधिबाट तारा पूजा, स्तोत्र पाठ लगायतको धार्मिक गतिविधि सम्पन्न भएका छन्। 2003 सालमा श्रीलङ्काबाट भगवान बुद्धको अस्थिधातु बौद्ध भिक्षु पियादशी घस्यान मार्फत नेपाल भित्रिएको थियो। भारतीयलाई नेपाली नागरिकता दिन खोज्ने हनुमान नगर कंकालनी नगरपालिका 14 का वाडा अध्यक्ष र सचिव सहित 4 जना विरुद्ध आज जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। नागरिकता बेच्ने खोजेको आरोपमा स्थानीयवासी कपिलेश्वर यादवले वाडा अध्यक्ष रामनारायण यादव, वाडा सचिव महेश नारायण यादव, नक्कली बाबु बन्ने बिन्देश्वरी यादव र नागरिकता लिन खोज्ने भारतीय राजाराम यादव विरुद्ध उजुरी दिएका हुन्। पैसाका प्रलोभनमा परेर कृत्य कागजात तयार गरी भारतको सुपौल जिल्ला सातैनपट्टि छतौनी ग्राम पञ्चायत 3 का बद्री यादवका छोरा 18 वर्षीय राजारामलाई महेश्वर यादवका नाममा वाडाध्यक्ष सचिव स्थानीयवासी बिन्देश्वरीले नागरिकता दिन तयारी गरेको आरोप उजुरीमा उल्लेख छ। साबिक रमपुरा मलहनिया गाविस 3 बिन्देश्वरीलाई बाबु लक्ष्मी देवी आमा बनाई वडा कार्यालयबाट नागरिकता दिने तयारी पूरा भइसकेको थियो। संलग्न आरोपीलाई कारवाही गर्न उजुरीमा माग गरिएको छ। नागरिकता जारी भई नसकेकोले उजुरीमा उल्लेख भए अनुसारका फाइल आए रोक्न निर्देशन दिएको प्रजिय सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा अहिले नेकपाभित्रको कोही पनि नरहेको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात कार्यक्रममा बोल्दै उहाँले संविधान त प्रधानमन्त्री ओलीको अहिले विकल्प नरहेको भन्दै सडक आन्दोलनबाट चाहिँ प्रधानमन्त्री हटाउने विकल्प रहेको बताउनुभयो। संविधानले सरकार हटाउन नसक्ने व्यवस्था गरे पनि सडक र जनदबावबाट ओली सरकारलाई हटाउन सकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले प्रधानमन्त्री ओली नेतृत्व सरकार कुनै हालतमा पनि सफल नभएको दावी गर्दै सरकारले जनताको आँखामा छारो हाल्ने कामभन्दा अरू केही पनि गर्न नसकेको जिकिर गर्नुभयो। महँगी 33 किलो सुन काण्ड, शान्ति सुरक्षा र मुलुकको राष्ट्रिय स्वाधीनता रक्षा गर्न पनि सरकार चुकेको उहाँले आरोप लगाउनुभयो। उहाँले चिकित्सा क्षेत्रको सुधारका लागि 27 दिनसम्म अनसन बसेर डाक्टर गोविन्द केसीले सरकारसँग सम्झौता गरेको तर सरकारले सदनमा त्यो सम्बन्धी कुनै काम नगरेको आरोप पनि लगाउनुभयो।
यो ओलीजीले नेतृत्व गर्नुभएको यो 2/3 जुन बहुमतको जुन सरकार हो, त्यो 7 महिनाको त्यसको क्रियाकलापले के चाहिँ पुष्टि गर्छ भने यो सरकार असफल भयो। यो सरकार पूर्ण रूपले असफल भयो। किन असफल भयो भने म केही कारणहरू दिन्छु, त्यसको धेरै व्याख्या त नगरौँ। जस्तो उदाहरणका लागि यो सरकारले पदभार ग्रहण गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराइदिएर सबै खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएर अहिले चरम अवस्थामा पुगेको छ। अनि अर्को शान्ति सुरक्षाको हामी ग्यारेन्टी गर्छौँ भन्नुहुन्थ्यो। कञ्चनपुरको एउटा किशोर
उहाँले सत्तामा नभएका वामपन्थीहरूसँग आफ्नो पार्टीले एकताको लागि वार्ता तथा छलफल गरिरहेको जानकारी पनि दिनुभयो। अहिले आफ्नो पार्टी आन्तरिक रूपमा कमजोर रहेको भन्दै उहाँले सङ्गठन बनाउन लागि परिरहेको बताउनुभयो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।